हामी केही समयदेखि जस्तो राजनीतिक तपाईको अस्थिरताको चक्रव्यूहमा फँसेका पनि छौँ। मैले त यो गल्ती भयो भनेर महसुस गरेर जनताको बीचमा गएर आत्मालोचना हामीले गरेका पनि छौँ, तर सबैको त्यो स्थिति छैन। एक थरी मान्छेहरू अब यो प्रधानमन्त्री हटाएर अर्को प्रधानमन्त्री बनाएर संविधान संशोधन गरेर मात्रै चुनाव हुन सक्छ, नत्र कहाँ हुन्छ भन्दै हिँड्ने पनि छन्। प्रधानमन्त्रीको रेसमा केही मान्छेहरू छन्, त्यतातिर गयो भने झन अनिश्चय हुने हो कि भन्ने चिन्ता हामी राजनीतिक नेतृत्वहरूलाई छ। त्यसकारण तपाईहरूले पनि यो विषयलाई गम्भीर रूपले विचार गरेर आफ्नो ठाउँबाट आवाज पनि उठाउनु पर्यो लोकतन्त्रका पक्षमा, राष्ट्रको स्वाधीनताको र सम्मानको पक्षमा, किनकि नेपाली जनताको आत्मनिर्णयको अधिकार खतरामा परेको छ। हामीले आफ्नो आत्मनिर्णय, आफ्नो बारेमा आफैले फैसला गर्ने हाम्रो स्थिति चाहिँ 24 गते गुम्यो नेपाली जनताको, त्यसलाई पुनर्स्थापित गर्नु छ। त्यसको चुनावको अर्को विकल्प देखिएको छैन। त्यसकारण तपाईहरू सबैले पनि लेख्नु होला, बोल्नु होला स्थिरताको पक्षमा। अन्तिममा प्राविधिक कारणले 1-2 महिना थप्नु पर्यो भने त्यो ठुलो कुरा हुने छैन। वैशाखमा या ज्येष्ठमा गएर चुनाव हुन्छ भन्ने ग्यारेन्टी गर्न सकियो भने 2 महिना उता गएर त केही बिग्रिँदैन। फेरि फागुनमा जाडो हिमाली भेगमा चाहिँ अलि हिउँ परिराखेकै अवस्था हुन्छ भन्ने पनि आइराखेकै छ। यस्ता कारणले 2 महिना सर्यो भने त्यो त ठुलो कुरा हुँदैन। तर चुनावै अनिश्चय भएर गयो, सरकार खेल्ने 7 साल र 17 साल जस्तो आएको छ गएको छ, आएको छ गएको छ हुन थाल्यो भने हामीले जो अहिले भौतिक पूर्वाधार, बाटोघाटो, शिक्षा, स्वास्थ्य, हस्पिटल सबै, बिजुली, पानी जहाँ पुर्याएका छौँ नि, त्यो त धेरै ठुलो ठाउँमा पुगेको छ। त्यो सबै जोखिममा पर्न सक्छ। त्यसकारण राष्ट्रिय एकता आजको आवश्यकता हो। हामी सबै एकताको सूत्रमा बाँधिएर यो राष्ट्र पनि बचाउने, लोकतन्त्र पनि बचाउने आजको आवश्यकता हो।